हामी यो कोठियाघाट पुलमा आएका छौँ। अनि देख्न सक्नुहुन्छ मोबाइल भ्यू अवस्था यस्तो छ। हामी चाहिँ यहाँ थोरै केही फोटो खिच्न रोकेका छौँ। यहाँ हाम्रो देवीराम सर हुनुहुन्छ, एमटी आज। यहाँनिर हुनुहुन्छ हाम्रो सुमन सर। अन्त ल त ल, हाम्रो यात्राको क्रममा यहाँ गन्ना का जुस। यता अन्त। ल, good morning, it's day 2। अहिले हामी छौँ यो के डाँडा रे सर? खानी डाँडा कैलालीमा छौँ। अब हाम्रो यात्रा बडीमालीको, हाम्रो सामान प्याक हुँदैछ। यतातिर हाम्रो अर्को टोली हुँदैछ, जम्बो टोली। ओहो हो, पाण्डेजी अन फायर। ओहो हो, हाम्रो देवीराम सर, राजन दाई हुनुहुन्छ।
हेलो गाइस।
अबको हाम्रो यात्रा कहाँ होला भनिदिनुहोस् सर।
हाम्रो मार्तडी।
मार्तडी होइन?
मार्तडी जाने।
जाने हो?
मार्तडी जाने, पहाड चढ्ने रेल। यस्तै रहेछ जीवनका खेल।
थाक्नु भएको त छैन नि तपाईँ?
नथाकेन।
ओके ओके, के छ, ठिक छ नि? ठिक छ। पूर्वको चेलो के छ त?
हामी चाहिँ नेचर हेर्न, नेचरसँग रमाउन चाहिँ जाँदैछौँ एकदम।
ल कन्डिसन। ल त हाम्रो यात्रा सुरु भइसकेको छ यहाँ यो धनगढीको खानी डाँडा भन्ने ठाउँबाट। हाम्रो यात्रा चाहिँ बडीमालिकाको हो। पानी परेन भने चाहिँ भिडियोहरू राम्रै आउँछ होला। नहेरेको भने चाहिँ पानी पऱ्यो भने गाह्रो खुल्ला जस्तो देखिन्छ। तर बाटो ठिकै छ। हाम्रो यात्रा हिजो बुटवलदेखि सुरु भएको अनि भ्लग चाहिँ अत्तरियादेखि गर्नु पर्ला भनिरहेको थियो। अत्तरियादेखि भन्दा पनि फेरि माथिदेखि नै सुरु गरेको छु। स्टेडियम है त। सहजपुर भन्ने ठाउँ आइपुग्न करिब करिब 5 किलोमिटर जति छ। अनि यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो ग्याङ। Let's go. दिलमा आउने जानेको छाप रहेछ, औठी बेरुवाको भर पर्नु र भोलि बेरुवाको। को गाउँ त चिने घर चिन्नै सकिन, पल्लो कि पल्लो नैमा म किन मूल बाटोमा निस्कन सकिन, डाँडै फुर्के सल्लो। मायाको गाउँ त चिने घर चिन्नै सकिन, वल्लो कि पल्लो। ल त साथीभाइहरू, हामी यसरी नै रमाइलो गर्दै अहिले चाहिँ हामी यो डडेलधुरा जिल्लामा आइसकेका छौँ। देख्न सक्नुहुनेछ बाटोको कन्डिसन। कहाँ जाने छु र लाउला कमिलो। अमरगढी नगरपालिका। ल हामी अमरगढी नगरपालिकामा आइसकेका छौँ है त। यो स्याउले भन्ने डडेलधुराको स्याउलेमा यहाँदेखि यो बाटो यता गयो भने चाहिँ हामी डोटी हुँदै बाजुरा 181 किलोमिटर देखाएको छ। अनि अछाम 168 किलोमिटर। हामी अछाम हुँदै बाजुरा जाने हो। अनि यतातिरबाट चाहिँ डडेलधुरा, बैतडी अनि दार्चुला बझाङतिर जाने बाटो यतातिरको साइड। अहिले हामी यो स्याउलेमा आएका छौँ।
डोटी पुग्न अझै करिब करिब 50 किलोमिटर जति छ। हामी चाहिँ तीव्र गतिमा अगाडि बढिरहेका छौँ। आज मार्तडीसम्म हुन्छ, आश राखेका छौँ। बाटो चाहिँ साह्रै लामो रहेछ, भैँसी लोड गर्न लाग्यो जस्तो लाग्यो पाडो। डोटीको दिपायल बजारमा आइसकेका छौँ। यो हो दिपायल बजार। अनि
पैसा त भयो चाहिँ निकाल्नै हो क्या।
दिपायल बजार चाहिँ यस्तो छ। अब यहाँ चाहिँ हामी खाना खानुपर्छ। दिपायलबाट अघि बढिसकेका छौँ। हामी चाहिँ अहिले दिउँसो 12 बजेतिर खाना खाएर अघि बढ्दैछौँ। यहाँनिर देख्न सक्नुहुन्छ सेती पुल, सेती नदी एकदम बढेको छ। अहिले चाहिँ बर्खाको समय, फोटो सेसन चलिरहेछ एउटै ड्रेसमा। हेर्न सक्नुहुन्छ सेती नदीको भ्यू। अब हामी चाहिँ सेती नदी क्रस गर्दैछौँ। डोटी जिल्लाको हामी दिपायलमा छौँ। यो चाहिँ पहिला प्रदेश हुने बेलामा, सरी क्षेत्र अञ्चल हुने बेलाको सदरमुकाम हो। यहाँबाट हामी सिलगढी जान्छौँ, डोटी जिल्लाको जिल्ला सदरमुकाम। त्यहाँबाट अछाम हुँदै हामी बाजुरा जाने हो। हामी बाजुराको मार्तडी। डोटी जिल्लाको सदरमुकाम सिलगढी आइसकेका छौँ। देख्न सक्नुहुन्छ यहाँनिर एउटा गेट पनि राखेको छ, 0 पोइन्ट भन्दो रहेछ यो ठाउँलाई। अब यहाँदेखि हामी सिधा अगाडि जानुपर्छ। Siliguri Safe Bagar, yes we have to go Safe Bagar, this road street. बजार चाहिँ माथि रहेछ, हामी चाहिँ अछाम हुँदै जानुपर्ने हुन्छ बाजुरा। हामी असम चाहिँ सुर्खेतबाट पनि आउन सक्थ्यौँ र हामी चाहिँ घुम्नको लागि धनगढी हुँदै आएको। यताको दृश्यहरू हेर्नलाई चाहिँ बवाल लाग्यो, यति दामी देखिरहेको छ त्यो पहाड हिलहरू चाहिँ। ल यो हो सिलगढी बजार, सानो बजार क्षेत्र। बजार चाहिँ माथिल्लो साइडमा छ जस्तो लाग्यो, यताको साइडमा पनि गेट देखिएको थियो। त माथि बसेको बजार रहेछ यो गढी भनेपछि चाहिँ त्यो डाँडामा बसेको बजार भने। अब यहाँदेखि हामी अछाम करिब करिब 55 किलोमिटर जति छ। देख्न सक्छौँ सुन्दर सुदूरपश्चिम, यस्तो बसहरू लाग्छ है। हाम्रो साथीभाइहरू पनि आउँदै हुनुहुन्छ पछाडि मस्त चट्ट पारामा। अनि म चाहिँ अघि अघि छु। भ्यू चाहिँ बबाल छ हौ, भ्यू चाहिँ पहाडहरू देखिएको छ। अब बाटो भने चाहिँ साँघुरो साँघुरो भइरहेको छ, अब बाटो चाहिँ राम्रै छ। शान्तिनगर भन्ने ठाउँ चाहिँ अब यहाँदेखि 2 किलोमिटर बाँकी छ। आज मौसम खुलेको छ। अस्ति हामी चौरीखर्क जाँदा चाहिँ मौसम खुलेको थिएन। अनि होप गढी मालिका जाँदा चाहिँ त्यस्तो नहोस्। यहाँसम्म पानी परे पनि मौसम चाहिँ खुल्छ जस्तो लागिरहेको छ। ल, साह्रै मजाका घुम्टीहरू रहेछन्।
साइड चापेर पेले केटाले।
काम यो साफे बजारमा आइसकेका छौँ। यहाँ चाहिँ हामीले पेट्रोल ट्याङ्की फुल गराएर निस्केका छौँ। अब यहाँदेखि हामी मार्तडीका लागि निस्किँदैछौँ। पर्फाली पुल हट सिधै जाने हो हामी चाहिँ यहाँदेखि। यो हो अछामको साफे बगर ब्याङ्कहरू पनि रहेछ। साफे बगर नगरपालिका वडा नम्बर 4। यहाँ चाहिँ 212 रुपियाँ लिटर पेट्रोल पर्ने रहेछ। 196 थियो है तल। पारी पनि बजार रहेछ, फेरि साफे बगर बजारकै हुनसक्छ, साफे बगरको। यहाँदेखि हामी यता गइयो भने अछामको मङ्गलसेन 39 किलोमिटर, सिधा अगाडि 57 किलोमिटर मार्तडी है त। ल हामी मार्तडी जाँदैछौँ। अघि चाहिँ मैले
उताबाट भन्दा यताबाट आउँदो आउनु पर्दो रहेछ कि हामी धेरै हिँड्यो यार।
हामी चाहिँ यता मङ्गलसेन हुँदै आउनुपर्ने रहेछ अछाम।
लगभग यो हाम्रो एक दिनको यात्रा हुँदो रहेछ। 10-11 वर्ष।
अहिलेसम्म हामी 588 किलोमिटर चाहिँ हिँडिसकेका छौँ। भालुबाङदेखि करिब करिब प्युठानदेखि भनौँ, प्युठान भालुबाङदेखि हामी लगभग सबै त्यही एउटै आसपासदेखि हिँडेको। आज हाम्रो डे 2 हो। अनि दिउँसोको समयमा चाहिँ यता गर्मी हुँदो रहेछ, साँझमा माथि लेक साइड लेकमा चाहिँ अलिक चिसो, तर यो बगर झिल लेक एरियामा चाहिँ अलि न्यानो न्यानो हुँदो रहेछ अलिक पनि।
मलाई बोलायो।
ल हामी बाजुरा प्रवेशद्वार लेखेको ठाउँमा आइसकेका छौँ। जिल्ला प्रहरी कार्यालय अछाम सीमा समाप्त, तपाईँहरूको यात्रा सफल होस्। ल हामी चाहिँ बाजुरा प्रवेश गर्दैछौँ। That is the Bajura, बाजुराको बुढीगङ्गा नगरपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। सीमा क्षेत्र प्रारम्भ। हाम्रो राइडरहरू चाहिँ उहाँहरू हो।
रेनकोट लाउन लाग्दो के
करिब करिब छ होला 40 किलोमिटर जति। अगाडि देख्न सक्नुहुन्छ एकदम वाइल्ड पानी परेको छ, पर्नेवाला छ।
डेन्जर पर्छ पानी।
पानी चाहिँ एकदम डेन्जर कालो निलो भएर परिरहेको छ। हामी भने बिस्तारै बिस्तारै जाँदैछौँ। अब हामी केही समयमा करिब 2 घन्टामा पुग्छौँ होला, 1.5देखि 2 घन्टामा। त्यही भएर हामी हतार गरेका छैनौँ। साथीहरू पछाडि त्यो ठ्याक्कै सिमानामा चाहिँ एउटा झर्ना जस्तो रहेछ हड्डी ठुलोको लागि, त्यही भएर उनीहरू चाहिँ
यसो गरौँ, ल त्यहाँ
पछाडि छन्। यो हामी बाजुराको मालिका बजारमा आएका छौँ। बाहिर चाहिँ बबाल इन्द्रेणी परेको छ, देख्न सक्नुहुन्छ। क्यामेरामा त देखिँदैन होला, बबाल इन्द्रेणी परेको छ। पानी पर्न आँट्यो, त्यो भएको कारणले क्यामेरालाई चाहिँ निकाल्नु पर्ने हुन्छ हल्का। दामी बबाल इन्द्रेणी। ल अहिले हामी चाहिँ यो केही समयको रेस्ट गर्न यहाँ बसेका छौँ। बाटो चाहिँ यता अफरोड रहेछ। के छ, कस्तो भइरहेछ सुमन सर अहिलेसम्म?
हाम्रो यात्रा एकदम रमाइलो छ, आनन्दमय छ।
रमाइलो भइरहेछ। यता हाम्रो राजन दाजी हुनुहुन्छ, मिस्टर राजन। यता अबको हाम्रो भ्लगर म्यान चाहिँ उहाँ हो। ल हेरौँ, पारै बेग्लै। अनि हाम्रो अर्को राइडर चाहिँ उहाँ हुनुहुन्छ। हामीले उहाँलाई पूर्वदेखि मगाएका छौँ। अवस्था यस्तो छ,
हेलो हेलो गाइज, ल हामी चाहिँ अहिले यहाँनिर छौँ।
केही समयको रेस्ट गर्दैछौँ।
अब केही समयको रेस्टपछि अब हामी निस्किँदैछौँ यहाँबाट। फेरि साथीहरू, बाटो चाहिँ एकदमै अप्ठ्यारो अफ रोड छ। केही समय चाहिँ आरामदायी यात्रा थियो, त्यसपछि हामी चाहिँ वर्षाको समय छ, पानीले पनि केही समय डिस्टर्ब गर्यो हामीलाई। अनि त्यसपछि हामी लगत्तै अगाडि बढ्दैछौँ। बाटो चाहिँ निकै नै अप्ठ्यारो छ, तलसम्म चाहिँ बाटो त्यति खासै अप्ठ्यारो देखिएन। केही समय हिँडिसकेपछि चाहिँ हामीलाई अलिकति यात्रामा अस्वस्थ भएको महसुस गरेको छु मैले। र मेरो साथमा हुनुहुन्छ हाम्रो एकदमै मेरो आत्मीय मित्र रमेश गेलाङ, अहिले उहाँ चाहिँ राइड गर्दै हुनुहुन्छ। साथसाथै हामी चाहिँ यो भ्यू निहाल्दै अगाडि बढ्दैछौँ। हामी केही समयपछि चाहिँ बाजुराको सदरमुकाम मार्तडीमा पुग्नेछौँ। र यहाँनिर देख्न सकिन्छ हामी बुढी गङ्गा खोला चाहिँ बगिरहेको छ। खोलाको तिरैतिर हुँदै चाहिँ हामी चाहिँ अगाडि बढ्दैछौँ। र हाम्रो पारिपट्टि देख्न सक्नुहुन्छ तपाईँले, यो चाहिँ बुढी गङ्गा खोला हो। अब धरातलीय स्थिति हेर्ने भने चाहिँ निकै नै अप्ठ्यारो देख्न सकिन्छ। र यही खोलाको तिरै हुँदै हुँदै हामी चाहिँ अगाडि बढ्दैछौँ। मौसमले चाहिँ धेरै साथ नदिए पनि हाम्रो यात्रा चाहिँ अगाडि बढिरहेको छ। वर्षायामको मौसम छ। कृपया साथीहरू, तपाईँ पनि आउने प्लान गर्दै हुनुहुन्छ भने चाहिँ एकदम सुरक्षित साथ, सेफ्टीका साथ चाहिँ मौसमलाई राम्रोसँग मध्यनजर गरेर चाहिँ आउनुहोला। र यहाँनिर चाहिँ हामी एउटा पुल चढ्दैछौँ, यो बुढी गङ्गा नदी चाहिँ क्रस गरियो। यहाँबाट चाहिँ हामी चाहिँ बुढी गङ्गालाई लेफ्ट साइड छोडेर चाहिँ हामी अहिले राइट साइडको यात्रामा अगाडि बढिरहेका छौँ। र हाम्रो साथीहरू पनि हामीलाई भेटाइसक्नु भएको छ। दर्शकबिन हेर्नुहोस्, यहाँ यस्तो छ, ताजा अवस्था यस्तो छ, प्लास्टिक पछाडि बाँधेर पुग्दासम्म चाहिँ हामी खोलाको किनारा किनारै हुन्छौँ। बाटो अप्ठ्यारो अप्ठ्यारो छ, कोही ठाउँ चाहिँ बाटो ठिकै ठिकै छ भने कोही ठाउँ एकदमै अप्ठ्यारो बाटो रहेको छ। अगाडि जोडिनेछौँ फेरि पनि। र अहिले चाहिँ हामी यसरी अगाडि बढ्दैछौँ। यो चाहिँ बाइक एकदमै तीव्र गतिमा छ। मैले चाहिँ बिस्तारै बिस्तारै जाउँ भनिरहेको छु। अनि साथीको सल्लाह चाहिँ के छ भन्दा हामीलाई पुग्नु पर्ने धेरै टाढा, त्यही भएर हामीले चाहिँ बिस्तारै होइन छिटो नै जानुपर्छ भन्नुहुन्छ साथीहरूले। मैले चाहिँ बिस्तारै बिस्तारै जाउँ न त भनिरहेकै छु। अहिले चाहिँ हामी यो वीर खोला झर्ना, बाजुराको वीर खोला झर्ना भन्ने ठाउँमा छौँ। देख्न सक्नुहुन्छ माथिपट्टि चाहिँ क्यामेरा त्यति धेरै माथिको सर्ट लिन नसके पनि मैले देखाउने प्रयास चाहिँ गरिरहेको छु। यो चाहिँ हाम्रो बाजुराको वीरखोला झरनामा चाहिँ अहिले हामी यहीँ साथीहरूलाई कुर्दै हाम्रो साथीहरू आउँदै हुनुहुन्छ। खोला चाहिँ निकै नै बढेको रहेछ यहाँनिर चाहिँ, बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ। बिस्तारै बिस्तारै हामी चाहिँ अगाडि बढ्दैछौँ। चाहिँ बाटो देख्न सक्नुहुन्छ, बाटो निकै नै त्यति धेरै साँघुरो भन्न त मिल्दैन, तर त्यति चौडा पनि छैन। यात्राको क्रममा घुम्टीहरू चाहिँ एकदमै धेरै र पारिपट्टि हाम्रो यसले कतिको भेटाउन सक्छ कि सक्दैन, तर हामी चाहिँ लगभग लगभग हाम्रो बास बस्ने ठाउँ, आजको चाहिँ बास बस्ने ठाउँमा चाहिँ आइपुग्न लागिसकेका छौँ। भेट्दो रहेछ त। ओए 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 ओए, रास्ता बहुत डेन्जर है बाटो,
अब हामी फर्किँदाखेरि चाहिँ पानी नआइदिए हुन्थ्यो। हाम्रो चाहना चाहिँ पानी आयो भने त यो ब्लक हुन्छ त।
बाटो अप्ठ्यारो छ,
अवस्था देखिहाल्नुभयो।
बाटोको अवस्था वर्षायाम भएर होला बाटो एकदमै निकै नै अप्ठ्यारो, हिलै हिलै बिस्तारै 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 बाटो एकदम चिप्लो छ। बिस्तारै बिस्तारै लग्यो भने चाहिँ हाम्रो थोप्रा थोप्रा नक्सा सोक्सा सबै चेन्ज हुनेवाला छ यहाँनिर। बिस्तारै बिस्तारै फाइनल्ली we are at Martadi. हामी चाहिँ आइपुगेका छौँ बाजुराको सदरमुकाम मार्तडीमा। यो पारीको मोड कटिसकेपछि हामी चाहिँ मार्तडीमा पुग्नेछौँ। त्यो तलतिरको पात हेर्न सक्नुहुन्छ तपाईँहरू। बाटो चाहिँ बर्खाको समय भएर होला पहिरो चाहिँ जताततै झरेको रहेछ। र अहिले चाहिँ हामी मार्तडीमा प्रवेश गरिसकेका छौँ। मार्तडी बजार सायद यही नै होला मार्तडी बजार। ल हामी मार्तडी बजारमा आइसकेका छौँ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ बाजुरा जिल्लाको सदरमुकाम मार्तडी बजार।
ल हामी चाहिँ मार्तडी बजारमा आइसकेका छौँ।
हजुर
यहाँ देख्न सक्छौँ साथीहरूको अवस्था।
बल्ल यहाँ बाजुरा भन्ने ठाउँमा पुग्यौँ,
अनि यो चाहिँ बाजुरा नगरपालिका 9
बाजुरा भन्ने ठाउँमा पुग्यौँ।
मार्तडी बाजुरा। यो चाहिँ बाजुरा जिल्लाको सदरमुकाम हो।
अब गाडी गुचाउने या भोलि हिँड्ने?
चाहिँ अवस्था यस्तो छ।
अफ गर्नु।
हजुर
मार्तडीका मान्ठा सब भेट भए बाटामा।
कस्तो लाग्यो त यात्रा, कस्तो भयो?
त्यही त, कति भनेको पैसा
ए बहुत रमाइलो,
रमाइलो होइन? सुमन सर कस्तो भयो त यात्रा?
एक्स्ट्रा एडभेन्चर भयो
यात्रा एकदम रमाइलो।
बाटो त तर सजिलै होइन, राम्रै हो कि यहाँसम्मको?
एकदम। ढोरपाटनको लेखी त अक्खा हो।
त्यही त कुरा गर्नु न फेरि।